खै अब घर घरमा चाहिँ अब पार्टीहरू पनि आइरहेका छन् होइन। अब
यस्तो अवस्था छ, राम्रो व्यक्ति राम्रो आदि हुन्छ। अब नयाँ पुस्ताहरूले
नेता त राम्रै चाहिन्छ।
यो पुरानो दलहरूलाई सबैलाई फालेर चाहिँ नयाँ दलहरू आइदिएर चाहिँ।
दिदी, सरकारले निर्वाचन तोकेको छ, यतातिर के छ निर्वाचनको माहौल? भोट माग्न मान्छेहरू आयो कि के छन्?
आज फर्स्ट टाइम एकचोटि आउनुभयो।
तपाईँले चाहिँ कस्तो खालको उम्मेदवार खोज्नु भएको छ? कस्तो मान्छे भइदियो भने भोट हाल्छु भन्ने जस्तो लागेको छ?
अघि अलि महँगी सहज गर्ने, अलिकति हरेक चिज सहज हुने होइन र, त्यस्तै त्यस्तै।
हजुर हजुर। जस्तो सांसदहरूले गएर संसदमा गएर के कानुन बनाइदिए अथवा के काम गर्दै हुन्थ्यो जस्तो लागेको छ?
अब के काम भन्नु खै, अब हामीलाई सबैभन्दा त ब्याज सहुलियत कम पर्नु पऱ्यो होइन। अब हामी अब ऋण अब सानो सानो व्यवसाय गर्ने मान्छेलाई 18देखि 20% चलाएको छौँ ब्याज, त्यो कम होस्, हरेक चिज कम होस् होइन, हरेक चिज अब भनौँ न अब यताउता गर्दाखेरि त्यस्तै त्यस्तै हो।
हजुर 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 हजुर। के नाम हजुरको?
मेरो नाम प्रेमबहादुर बोगटी।
अङ्कल, चुनाव लागेको छ, के छ यताको अवस्था, के हो?
अवस्था यहाँको अवस्था त जो हाम्रो यहाँको विकास गर्छ यो देशको, यो वडा नम्बर 5 को, त्यसलाई नै हामी त रुचाउँछौँ, मत दिने हो।
जस्तो उम्मेदवारहरू चाहिँ कस्तो हुनुपर्छ? तपाईँहरूले खोजेको उम्मेदवार कस्तो हो?
उम्मेदवार अब हुनु उम्मेदवार कस्तो हुनु पर्यो, पुरानाहरूलाई ओरेर अब नयाँ यो केटाहरू आउनु पर्यो, जो पनि युवाले नै गर्न सक्छ देशको विकास।
हजुर हजुर
बुढाले अब के गर्ने हो, बुढाले त अब त्यो कैयौँ गरिसक्यो, सेरियाले गरिसक्यो, केपीले गरिसक्यो, त्यही सोच छ हाम्रो।
हजुर।
अब के हुन्छ अब आखिरीमा।
देशैभरि चुनावको माहौल छ, यो महालक्ष्मी नगरपालिकामा चाहिँ के छ अहिलेको अवस्था, के छ, माहौल सुरु भयो?
धन्यवाद रातोपाटी.कमलाई। महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा चाहिँ नि अहिले वस्तुगत रूपमा हेर्दाखेरि विभिन्न राजनैतिक पार्टीका नेतागणहरू उपस्थित हुने क्रमहरू जारी भइरहेको छ, तर स्थानीय लेभलमा चाहिँ नि राजनीतिक माहौलहरू छाइरहेको देखिरहेको छैन।
ए हजुर
तर पनि अब हामीले यो वडाको समग्र विकास निर्माण गर्ने क्रममा चाहिँ नि म आफू वडा अध्यक्ष भएको हुनाले विभिन्न ठाउँमा विकास निर्माणको कामहरू भइरहेको छ।
हजुर
त्यो जनताको प्रत्यक्ष सरोकारको रूपमा पनि छ र हामीले अनुगमन गरेर त्यसलाई चाहिँ नि इस्टिमेट, लागत इस्टिमेटहरू हेरेर हामीले काम गराउने पक्षमा हामी लागिरहेका छौँ।
हजुर हजुर
तर अब सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकार जुन तीन तहको सरकार भइरहेको छ, त्यो तीन तहको सरकार मध्येमा चाहिँ प्रत्यक्ष जनतासँग भेटघाट गर्ने, प्रत्यक्ष उहाँहरूको समस्या बुझ्ने त्यस्ता किसिमका नेताहरू अति आवश्यक हामीले देखिरहेको छौँ।
हजुर हजुर
र त्यो संसदमा बुलन्द रूपमा आफ्नो चाहिँ नि जनताहरूको चाहिँ नि कानुन बनाउन सक्ने, संसदलाई चाहिँ देशकाल परिस्थिति अनुसारको बुझ्न सक्ने नेताहरू अति आवश्यक छ।
हजुर
त्यो अनुसारको जनताहरूले आफ्नो मत प्रयोग गर्छन् भन्ने मलाई विश्वस्त छ।
हजुर। यो क्षेत्रमा चाहिँ खास स्थानीयहरूको मेन माग मुद्दा चाहिँ के हो? संसदमा गएर यहाँको स्थानीयको मुद्दा चाहिँ के एजेन्डा उठाइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
समग्र रूपमा यो महालक्ष्मी नगरपालिका साबीको टिकाथली गाविस वडा नम्बर वडा नम्बर 1 देखि 5 नम्बर वडालाई अहिले महालक्ष्मी नगरपालिका वडा नम्बर 5 बनाएको छ। तर यहाँको जनताहरूको स्थानीय रूपमा हेर्ने हो भने प्रत्यक्ष रूपमा यहाँ कम्युनिस्ट शासनहरूले सञ्चालन गरिरहेको छ। 2049 सालको निरन्तर रूपमा हेर्ने हो भने, 2015 सालको चुनावमा नि हेर्ने हो भने कम्युनिस्ट शासनै देखिन्छ।
हजुर
र उहाँहरूले जुन आफ्नो जनताहरूसँग आश्वासन देखाउनुहुन्छ त्यो आश्वासन अनुसारको चाहिँ कामहरू गरिरहेको देखिँदैन।
मेरो बालकृष्ण बजगाई, वार्ड नम्बर 5, टिकाथली।
हजुर। ए हजुर हजुर। यो क्षेत्रमा मत माग्न उम्मेदवारहरू आएछन् कि आएछन्, के छ अहिले अवस्था?
आजसम्म कोही पनि आउनुभएको छैन।
ए हजुर। उम्मेदवारहरूले के मुद्दा उठाइदिए हुन्थ्यो, के भनेर मत माग्दै हुन्थ्यो जस्तो लागेको छ?
अब उम्मेदवारहरूले चाहिँ अब के गर्ने, अब हेरियो त्यत्रो जनताहरू अब मरे, त्यसले गर्दाखेरिमा चाहिँ यो पुरानो दलहरूलाई सबैलाई फालेर चाहिँ नयाँ दलहरू आइदिएर चाहिँ यो बाटोघाटो यान त्यान सबै विकासहरू चाहिँ नयाँ आइदिएदेखिमा अलिकति आस पलाउला कि भन्ने चाहिँ हामीलाई चाहिँ धेरै आशा छ। हाम्रो बालबच्चाहरू बाहिर राखेर चाहिँ हामी यहाँ एक्लै अब सकि नसकी गर्नु परेको छ। त्यसले गर्दाखेरिमा बालबच्चालाई यहीँ राखेर चाहिँ नेपालमै रोजगार भइदिएदेखिमा धेरै सुविस्ता होला कि भन्ने एउटा आशा।
हजुर, त्यही अनुसार तपाईँहरूले मत हाल्नुहुन्छ यसपालि?
हामी त पुरानालाई हाल्दै हाल्दैनौँ, बरु मतै हाल्दैनौँ भन्नु हुँदैन, हामी हाल्दछौँ।
हजुर
भित्र गइसकेपछि पनि हामी त नयाँ दललाई हाल्दछौँ। यो विकास त भइहाल्दछ नयाँ दल आएपछिमा। यो धेरै नै त्यत्रो त्यत्रो पैसाहरू जल्या दुनियाँले देखेका छैन।
हजुर
यत्रो स्वतन्त्र जिल्लामा चाहिँ कति कति पैसा लुटिया रहेछन् हाम्रो, कति चाहिँ लुटेर खाएको रहेछन् यी लुटाएहरूले।
हजुर हजुर हजुर
हामीले त झलझली देखिराखेका छौँ नि त।
हो।
त्यसले गर्दाखेरिमा पनि हामीलाई पुरानो दल चाहिँदै चाहिँदैन।
ए हजुर।
हामी नयाँ दलसित हेर्दछौँ। हामी 5 वर्ष
व्यक्ति जो आए पनि नयाँ दल।
हामी नयाँ दल जोसुकै आओस् यो ऊ हामी भन्दैनौँ।
हजुर हजुर
अब हामीले दिया मत दिया मान्छे नजिते पनि नयाँ दल आएपछि हाम्रै भइहाल्यो।
हजुर
सकभर आफूले आफ्नो मत खेर नजाओस्, हामी त्यो हिसाबमा जान्छौँ।
हजुर। के नाम हो हजुरको?
मेरो हिराकाजी महर्जन।
के ठाउँ, कुन घर कहाँ?
अब मेरो यही वडा हो, 8 वडै हो। अब नेता भनेको त सबैभन्दा राम्रो चाहिने मान्छे नेता हो।
हजुर
देश विकास गर्नुको लागि नेता त राम्रै चाहिन्छ, यो फटाफिटा चाहिँ हुँदैन होइन, राम्रो चाहिन्छ, काम गर्ने खालको चाहिन्छ।
हजुर। ए हजुर हजुर हजुर। अनि यो क्षेत्रको उम्मेदवारले चाहिँ तपाईँहरूको मुद्दा, यहाँको मागहरू, यो क्षेत्रमा गर्नुपर्ने विकासहरू चाहिँ के के गर्दै हुन्थ्यो जस्तो लागेको छ?
अब गरिदिए जस्तो हुन्छ त होइन, उनीहरूले त अब आउने बेला भोट माग्ने आउने बेला त हो म यो गर्छु त्यो गर्छु सबै भन्छ उनीहरूले, तर जितेर गइसकेपछि केही पनि गर्दैन।
हजुर। जुन जोगी आयो नि कानै चिरेको भने जस्तो।
यही हो, केही पनि गर्दैन यिनीहरूले।
मत माग्ने बेलामा चाहिँ राम्रो कुरो।
गर्छु, यो पनि गर्छु, म यो हामी यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्न आउँछ।
हजुर।
अहिले त झन् हाम्रो 2 नम्बर क्षेत्रमा घन्टी छ नि रे खरेल, उहाँ त अस्ति 2 महिना अगाडि मन्त्री पदै नछोरे बेलादेखि यहाँ आइरहेको ल, मन्त्री पदै छोडेको छैन त्यतिखेर यहाँ आएको बेला।
अँ अँ। हजुर हजुर।
अब उहाँको पनि त अलि राम्रै जस्तो छ मान्छे त, अब के हुन्छ।
ए हजुर। हजुरको नाम चाहिँ?
म चाहिँ रबिना अवाले, म चाहिँ पिलाक्षी 7मा।
हजुर, ठेगाना? देशैभरि चुनावको माहौल छ, ललितपुर क्षेत्र नम्बर 2 लाई पनि लाग्यो होला चुनाव। तपाईँहरूको चाहिँ यहाँको उम्मेदवार कस्तो हुनुपर्छ जस्तो लाग्छ? यहाँको विकास, माग, संस्कार संस्कृति कुरा के उठाइदिए हुन्थ्यो जस्तो लागेको छ?
मलाई त लाग्छ अब यो आन्दोलनपछि चाहिँ होइन, त्यस्तो अब एकदमै नराम्रो भएन नि त होइन।
हजुर।
अब विकासको लागि चाहिँ हाम्रो सबभन्दा फर्स्ट चाहिँ सम्पदा, संस्कृति, यहाँको स्थानीय डेभलप गर्ने चाहिँ चाहियो क्या मान्छे।
ए हजुर।
पार्टीमा चाहिँ भएन, पार्टीले विकास गर्नुहुन्छ भनेर त हामीले धेरै हेरिसक्यौँ होइन।
ए हजुर। हजुर
अब त्यही भएर हामीले आश गरेको चाहिँ राम्रो आओस् उम्मेदवार चाहिँ।
हजुर। को को आउनुभयो, भोट माग्न आउनु भएको छ के छ?
अब आउन त आएका छन् होला नि, तर अहिले चाहिँ म चाहिँ बिजी भएर चाहिँ अब भेटेको चाहिँ छैन मैले चाहिँ।
ए हजुर। यो क्षेत्र नम्बर 2 को माहौल चाहिँ कस्तो रहेछ? यहाँको मान्छेहरू चाहिँ के भन्छन्?
अब खै अब घर घरमा चाहिँ अब पार्टीहरू पनि आइरहेका छन् होइन।
हजुर
अब हाल्नुहोस् भन्छन्, अब के हुने हो थाहा छैन त्यो चाहिँ।
हजुर। के नाम भन्नु हजुरको?
मेरो प्रेम श्रेष्ठ।
दाइ, देशैभरि चुनाव लागेको छ, ललितपुर 2 मा पनि लाग्यो होला।
हजुर,
तपाईँहरूको चाहिँ यहाँको उम्मेदवार कस्तो भइदियो हुन्थ्यो जस्तो लागेको छ?
उम्मेदवार त एकदमै राम्रो भइदियो हुन्थ्यो होइन। अब चुनाव नजिक नजिक आइराखेको छ होइन।
हजुर
अब राम्रो मान्छे आएर यो देशमा चाहिँ एकदम शान्ति सुरक्षा राम्रो होस् है, रोजगारीको एकदम ग्यारेन्टी होस् के।
हजुर
साह्रै बेरोजगारी भयो भने घरमा 5 जना छ भने जम्मा 2 जना हुन्छ, 3 जना त विदेश काम गर्न लाग्यो, के गर्ने?
हजुर हजुर हजुर
अब यहाँ के रोजगारी छैन, व्यापार गर्ने व्यापार चल्दैन यहाँ है।
हजुर
यस्तो अवस्था छ। राम्रो व्यक्ति राम्रो आदि हुन्छ। अब नयाँ पुस्ताहरूले, नयाँ पुस्ताको जेनेरेसनहरू आउनु पऱ्यो कि, बुढाहरूलाई फ्याँक्नु पऱ्यो, जसै पनि राम्रो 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 मान्छेहरू आउनु पऱ्यो।
हजुर हजुर। ए हजुर हजुर। यहाँको माहौल चाहिँ के छ त दाइ?
यहाँको माहौल त खासै त्यति चर्चा छैन होइन।
हजुर
अब हाम्रो यो 2 नम्बरबाट चाहिँ अब रासोबाट चाहिँ हाम्रो खरेलजी एक दुईचोटि आउनुभएको थियो।
हजुर। ए हजुर।
अहिले अलिअलि सुनेको छ, अहिले घन्टी बजाउला जस्तो यहाँ पनि।
ए ए हजुर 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 हजुर
अनि यसो सुन्दाखेरि किनकि जुनै बेला आए पनि हेरिराखेँ केही गरेन भन्छ होइन, नयाँलाई यसो चान्स दिउँ नि भन्ने यसो सोचिरहेको थिएँ।
हजुर। यो त कोर एरिया नै हो नि त होइन?
हजुर हजुर हजुर, सबैको मुखबाट त्यही सुनिन्छ अब होइन, भगवान् भरोसा होइन।
ए हजुर।
अब त्यो भोट हाल्ने बेला बेमान गऱ्यो भने त अर्कै कुरा भयो, नत्र भने त राजा सरले पड्काउँथ्यो होला।
ए ए हजुर। ए ए
खास अहिलेसम्म छैन। अस्ति चाहिँ खै त्यो घन्टी बजाएर आएको थियो भने बिहान बिहान अब किन जाडो पनि छ, 8 बजीसम्म त सुतिन्छ होइन, अलिक चाँडै भएछ घन्टी।
हजुर हजुर। ए ए हजुर हजुर हजुर।
एकछिन चाहिँ आउनुभएको थियो खरेलजी, यहाँ घुम्दै आउनुभएको थियो।
ए ए ए ए ए।
अरू सामसाम त आएको देखेको छैन।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।